बारेमा। हाम्रो बजेट प्रणालीका सन्दर्भमा बजेट दिग्दर्शन छ, एउटा आर्थिक कार्यविधि तथा वित्तीय व्यवस्थापन ऐन छ। मङ्सिर पुसको महिनामा अर्थ मन्त्रालयको बैठक बस्छ। अर्थ मन्त्रालयले आर्थिक परिसूचकहरूको एउटा सानो पेपर बनाएर नेसनल प्लानिङ कमिसनलाई दिन्छ। नेसनल प्लानिङ कमिसनले त्यसमा स्रोत समितिको बैठक बस्छ। त्यसले सिलिङ भन्छौँ हामी, त्यो सिलिङ तय गर्छ र मन्त्रालयलाई तिम्रो सिलिङ यति हो भन्छ र मन्त्रालयभित्र सरर काम हुन्छ र मन्त्रालयमा कार्यक्रम राखेर माथि पठाउँछ। यसो हेर्दै गर्दा कुरा मिलेको जस्तो देखिन्छ। तर हाम्रो समस्या यही छ। पहिलो कुरा, प्रधानमन्त्री भनेको क्याबिनेटको क्याप्टेन, प्रधानमन्त्रीले सबै कुराको जिम्मा लिने हो र प्रधानमन्त्री सबै कुराको लागि जवाफ दियो। अर्थमन्त्री भनेको उसको सहायक हो। प्रधानमन्त्री त क्याबिनेटको अल इन हो, सबै उसको बस हो नि त। त्यो स्रोत समिति जसको बैठक हुन्छ त्यो प्रधानमन्त्रीको उपस्थिति नै हुँदैन। त्यो बाहिर प्रधानमन्त्रीको भाषण एउटा हुन्छ, म यो गर्छु यो गर्छु भन्ने हुन्छ, तर म यो गर्छु भनेर राखेको चाहनालाई व्यवहारमा अनुवाद गर्ने काम त कहाँबाट सुरु हुन्छ भन्दा त्यो स्रोत समितिको बैठकबाट सुरु हुन्छ। यो त अर्थ राजनीतिक।